नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आजको कान्छी एपिसोडले दर्शकलाई साँच्चै हल्लाइदिएको छ। सागर हराएको रहस्य, कान्छीमाथि भएको हमला र मित दाईको रहस्यमय प्रवेश, सबै कुरा आज खुल्दैछ। यदि तपाईँले यो एपिसोड मिस गर्नुभयो भने साँच्चै भन्नुपर्दा तपाईँले सबैभन्दा ठुलो ट्विस्ट मिस गर्नुहुनेछ दर्शकवृन्द। त्यसकारण कति पनि स्किप नगरिकन यो एपिसोडलाई हेर्नुहोला। अघिल्लो एपिसोडमा के भयो भन्ने कान्छीले आफ्नो दुखेसो मित दाईलाई फोनमा सुनाउँदै गर्दा फोन उठाउने व्यक्ति मित दाई थिएनन्, उनकी जेठी सासू थिइन् त्यहाँ। त्यसपछि उनले कान्छीलाई अपमान गर्दै फर्काउने, गिल्ला गर्ने काम गर्छिन्। त्यहाँबाट कान्छीले निर्णय गर्छिन्, अब म सिधै गएर सत्य पत्ता लगाउँछु, अब यहाँ डिस्कस गरेर बस्न खासै फाइदा छैन यिनीहरूसित, यस्ता कुरा नबुझ्ने गुन्डिनीसित भनेर कान्छी त्यहाँबाट बाहिर निस्किन्छिन् र त्यसपछि सुरु हुन्छ कान्छीको सङ्घर्ष। कान्छी विभिन्न कठिनाई पार गर्दै मित दाईको घरसम्म पुग्छिन्। तर त्यहाँ पुगेपछि के देखिन्छ, मित भाउजू र उनकी दिदी पैसाको योजना बनाउँदै बसेका हुन्छन्। उनीहरू सोचिरहेका हुन्छन् यो पैसा कहाँ लगानी गर्ने होला, ब्याजमा लगानी गर्ने कि सेयरमा लगानी गर्ने कि भनेर कुरा गर्दै गर्दा त्यहाँ पुगेर कान्छी भन्छन्, अब कहीँ लगानी गर्नु पर्दैन, अब मलाई सबै कुरा थाहा भइसक्यो तिमीहरूको। तर त्यो सुनेपछि उनीहरूले कान्छीलाई फर्काउँछन्, डर देखाउँछन्, भुलाउन प्रयास गर्छन्, चिया खाएर जाऊ, कफी खाएर जाऊ, त्यत्तिकै नजाऊ भनेर भन्न खोज्छन्। ती भाउजूले झन् होइन के नानी, यस्तो तपाईँलाई यस्तो भनेको होइन, हामीले यस्तो गर्ने भनेको होइन भनेर भुलाउन खोज्छिन् त्यहाँ। र त्यसपछि सुरु हुन्छ सबैभन्दा खतरनाक दृश्य। कान्छीलाई जबरजस्ती समातेर एकान्त ठाउँमा लगिन्छ र त्यहाँ उनीमाथि आक्रमण सुरु हुन्छ। दर्शकवृन्द, कान्छी चिच्याउँछिन्, तर कान्छीको त्यो चिच्याहाट कसैले सुन्दैनन्। दर्शकवृन्द, अचानक त्यही बाटो हुँदै एउटा गाडी हुइकिएर आउँछ र त्यहाँ रोकिन्छ र त्यहाँबाट झर्छन् मित दाई। यो देखेर कान्छी सिधै दौडिन्छिन् र रुँदै अङ्कमाल गर्छिन् मित दाईलाई। त्यो दृश्य हेर्दा दर्शकको आँखा रसाउँछ। यता सागरको अवस्था झन् रहस्यमय बन्दै गएको छ। सागर एक्कासी हराएका छन्। भीम दाईले सागरलाई आफ्नो लाल पूर्जा दिएर ऋण झिक्न सहयोग गर्न खोज्दा खोज्दै सागर एकाएक गायब हुन्छन्। दर्शकवृन्द, अब ठुलो प्रश्न, सागरलाई गुन्डाले लगे कि उनी आफै लुके? उता वैदेशिक रोजगारको लागि मलेसिया गएको कान्छीको कहानी पनि निकै भावुक छ। दर्शकवृन्द, मलेसियामा काम गर्दै गर्दा उनी आफ्नै श्रीमतीको फोन आउँदा पनि उठाउन सकिरहेको हुँदैनन्। सोफिया दिनभरि कुर्छिन्, बस्छिन्, फोन आउँछ कि भनेर, तैपनि फोन आउँदैन। र सलिना र सरको सम्बन्ध पनि अझै गहिरो हुँदै गएको छ। यो कुरा अब भविष्यमा ठुलो समस्या बन्न सक्छ। दर्शकवृन्द, अब एपिसोड 299 मा के हुन सक्छ? सागरको रहस्य खुल्न सक्छ? कान्छीले मित दाईबाट सत्य सुन्न सक्छिन्? षड्यन्त्रको पर्दाफास सुरु हुन सक्छ? तपाईँलाई के लाग्छ? सागर कहाँ छन्? कान्छीले न्याय पाउँछिन् कि पाउँदैनन्? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। र यस्तो नै फुल रिभ्यू हेर्नका लागि शनिबार बेलुका 5:39 PM UAE टाइममा प्रेम टुके भ्लगमा नछुटाउनु होला। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने च्यानललाई कमेन्ट गरिदिनु होला। प्रेम टुके भ्लगलाई माया गरेर सानो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भने टेलिसिरियल कान्छीलाई पनि माया गरिदिनु होला। शनिबार बेलुका हेर्न नछुटाउनु होला। धन्यवाद।